नेपाल प्रिमियर लिग सिजन 2 सकिएको 6 महिनापछि नेपाल क्रिकेट बोर्डले कमाएको पैसा सार्वजनिक गरेको छ। नेपाल क्रिकेट बोर्डका अनुसार 47 करोड 33 लाख रुपियाँ नेपाल क्रिकेट बोर्डले एनपिएल सिजन 2बाट कमाएको जानकारी दिएको छ। नेपाल प्रिमियर लिग सिजन 2बाट नेपाल क्रिकेट बोर्डका अनुसार पैसा कमाइ राम्रै भएछ, तर पनि पोखरा एभेन्जरले चाहिँ आफ्नो प्लेयरहरूलाई पनि पैसा दिएको छैन भनेर न्युजिल्यान्डका जिमी निसमले नेपालको एउटा अलिकति भए पनि बिज्जतै गरिदिएका थिए। T20 world कपको टाइममा जिमी निसमले पहिला आफ्नो प्लेयरको पैसा तिर अनि हाम्रो बारेमा भन भनेर भनेका थिए। न्युजिल्यान्डका जिमी निसमको अनुसार पोखरा एभेन्जरले एनपिएल सकिएको 6 महिनासम्म पनि पैसा तिरेको रहेनछ, इभन जिमी निसमको पनि पैसा तिरेको रहेनछ। त्यो कारणले चाहिँ पोखरा एभेन्जरलाई जिमी निसमले ट्याग गरेर भनेका थिए, पहिला हामीहरूको खेलाडीको पैसा तिर भनेर। जिमी निसमले प्लेयरले पाउने पैसा पाएको छैन भनेपछि पोखरा एभेन्जरले हामीहरूको केही सानो समस्याको कारणले हामीहरूले ट्रान्सफर गर्न नसकेको हो, हामीहरूले लगभग सबै प्लेयरको दिएका छौँ, जिमी निसमको बाँकी छ भनेर पोखरा एभेन्जरले भनेको थियो। पोखरा एभेन्जरले केही समयपछि हामीहरूले सबै खेलाडीको हिसाब गरिसक्यौँ भनेर मिडियामा आएर खुलाएको छ। सबै प्लेयरको भनेपछि न्युजिल्यान्डका जिमी निसमले पनि आफ्नो पैसा पाइसकेका छन् पोखरा एभेन्जरबाट। नेपाल प्रिमियर लिग सिजन 2 सुरु हुनुभन्दा अगाडि नै नेपाल क्रिकेट बोर्डका सचिव पारस खड्काले हामीहरूले सिजन 2मा चाहिँ 50 करोडको आसपास कमाउने छौँ भनेर पहिल्यै भन्नुभएको थियो। लगभग 50 करोडको आसपासै कमाउन पुगेछ एनपिएल सिजन 2ले। नेपाल क्रिकेट बोर्डका अनुसार एनपिएल सिजन 1 भन्दा सिजन 2 एकदमै राम्रो भयो, त्यसै गरी सिजन 2 भन्दा सिजन 3 चाहिँ एकदमै राम्रो हुन्छ भनेर नेपाल क्रिकेट बोर्डका सचिव पारस खड्काले भनेका छन्। नेपाल क्रिकेट बोर्डको अनुसार एनपिएल सिजन 2ले चाहिँ 47.33 करोड कमाएछ एनपिएल सिजन 2ले। यसमा नेपाल क्रिकेट बोर्डले चाहिँ कति फाइदा कमायो भनेर सोध्नु भएको थियो एउटा साथीले। उहाँलाई चाहिँ के भन्न चाहन्छु भने यो पैसा भनेको सबै गरी टोटल कमाएको पैसा हो, यसमा खर्च कमाइभन्दा बढिरहेको छ। र एनपिएल दुईवटा भयो, एनपिएल सिजन 1 त्यसै गरी एनपिएल सिजन 2 सकिएको छ भर्खरै 6 महिना अगाडि। नेपाल क्रिकेट बोर्डले यति लगानी लगाएको छ कि जति एनपिएल सिजन 1 र 2 मा पनि यो पैसाहरू उठ्दैन। नेपाल क्रिकेट बोर्डले यो पहिला लगानी लगाएको पैसा उठाउनलाई धेरै टाइम लाग्नेछ र 50 करोड कमाए पनि सबै पैसा नेपाल क्रिकेट बोर्डको नभएर फ्रेन्चाइजी टिमको मालिकहरूको पनि हुनेछ। यो एउटा बिजनेस हो, नेपाल क्रिकेट बोर्डले मात्रै नभएर लगानी लगाउँदाखेरि जतिवटा पनि टिम छन्, विराटनगर किङ, पोखरा एभेन्जर, यो सबै टिमहरूले लगानी लगाएको छ। त्यो अनुसार नेपाल क्रिकेट बोर्डले 50 करोड कमाए पनि सबै फ्रेन्चाइजी टिमको मालिकहरूलाई चाहिँ दिनुपर्छ। यो एउटा बिजनेसै हो लगभग हामीहरूले सोच्नको लागि। नेपालको लागि सान हो, नेपालको लागि हामी क्रिकेट फ्यानको लागि त एकदमै ठुलो कुरा हो। हामी नेपालीलाई मात्रै नभएर दुनियाँभरिमा जहाँ पनि लिगहरू हुन्छ त्यो हामीहरूको गर्वको कुरा हो। तर पनि त्यो कारणले हामी नेपालीको लागि एनपिएल भनेको गर्वको कुरा हो। विदेशी खेलाडीहरू आउँछन्, सबै थोक ठिक हुन्छ, हाम्रो लागि एकदमै गर्वको कुरा हो। तर एनपिएल भनेको जसले पैसा लगाएको छ, जति पनि फ्रेन्चाइजी टिमहरूले, जस्तो टिमले पैसा लगाएको छ, विराटनगर, पोखरा, यिनीहरूले पैसा लगाएका छन्, त्यो एउटा इन्भेस्टमेन्ट मात्रै भयो। यिनीहरूले यहाँबाट पैसा कमाउनको लागि र यो एउटा खेल मात्रै नभएर बिजनेस पनि हो। र हामीहरू कसैले पनि सोच्नु हुँदैन अहिलेको लागि एनपिएलबाट नेपाल क्रिकेट बोर्डले धेरै नै पैसा कमाएको छ, नेपाल क्रिकेट बोर्डसँग चाहिँ धेरै पैसा छ भनेर हामीहरूले सोच्नु हुँदैन। यो छँदा पनि छैन। नेपाल क्रिकेट बोर्डले त्यसै गरी फ्रेन्चाइजी टिमहरूले, विराटनगर, पोखरा सबै टिमहरूले चाहिँ अहिले लगानी लगाएका हुन्, इन्भेस्टमेन्ट गरेका हुन् पछि फाइदा खानको लागि। र क्रिकेट फ्यानले देख्नको लागि नेपाल क्रिकेट बोर्डले चाहिँ 47 करोड 33 लाख कमाएछ भनेर भन्ने जस्तो लाग्छ हामीहरूलाई। तर त्यो अनुसार नेपाल क्रिकेट बोर्डले खर्च पनि गरिराखेको छ। यो सबै पैसाहरू फ्रेन्चाइजी टिम सबै टिमहरूलाई बाँड्ने हो। त्यो टिमहरूले विदेशी खेलाडीहरू ल्याउँदाखेरि धेरै पैसा खर्च गर्यो भने हामीहरू सबैलाई थाहा भएको कुरा हो, किनकि हामीहरूले देखेकै कुरा हो। इन्डियाका शिखर धवन, त्यसै गरी न्युजिल्यान्डका जिमी निसम भए, त्यसै गरी मार्टन गोप्टेल भए, त्यसै गरी फाफ डुप्लेसी साउथ अफ्रिकाका, यिनी प्लेयरहरू करोड 2 करोडभन्दा कममा आउँदैनन् भन्ने कुरा हामीहरूलाई थाहै छ। एउटा प्लेयर बराबर चाहिँ करोड 2 करोड 3 करोडसम्म दिनुपर्छ भने फाइदा कहाँबाट आयो? फाइदा छैन, घाटा छ नेपाल क्रिकेट बोर्डलाई, त्यसै गरी टिमको मालिकहरूलाई भन्ने कुरा चाहिँ छैन। केही फाइदा होला, तर हामीहरूले जति सोच्छौँ त्यति फाइदा छैन अहिलेको लागि। तर नेपाल एनपिएल यसै गरी बढ्दै गयो, नेपाल क्रिकेट अगाडि बढ्दै गयो भने यिनीहरूले इन्डियाको जस्तो आइपिएल जस्तो बनाउन पनि सक्छन्, किनकि नेपालमा फ्यान फलोइङ धेरै छ। त्यो कारणले अहिलेको लागि एनपिएल इन्भेस्टमेन्ट हो, फाइदा खाने पैसा कमाउने भनेको नेपाल क्रिकेट बोर्डले, सबै टिमहरूले चाहिँ पछि हो। अहिलेको लागि खासै त्यति छैन। हाम्रो लागि त नेपालमा एनपिएल हुनु नै ठुलो कुरा हो, त्यही भएर हामी गर्व गर्छौँ, हाम्रो एनपिएललाई धेरै माया पनि गर्छौँ। So that.